ओहो, 11 पो बजिसकेछ। लकडाउन भएको नि यत्रो समय भइसक्यो। घर बस्दा नि बोर लागिसक्यो, यसो बाहिर जान्छु म।
ओहो केटा, उठ्ने बित्तिकै हिँडेछस् त, कता हिँडेस् बरु?
झ्याउ लाग्यो घर बस्दा बस्दा, यसो बाहिरतिर निस्क्यौँ कि भनेर हिँडेको।
कोरोना भाइरसको यस्तो बिगबिगी छ, सरकारले लकडाउन गरिरहेछ, घरमै सुरक्षित बस्नु भनिरहेछ, यस्तो बेलामा किन बाहिर निस्किनु पर्यो त?
के कुरा गर्छस् त यार, नेपालमा आएकै छैन त, विदेशमा हो त आएको। नेपाल त सुरक्षित छ नि।
कस्तो कुरा गर्छस् यार, ती देशमा कसैलाई नलाओस् नफैलियोस् भनेर त सरकारले लकडाउन गरेको हो। हामी यसरी बाहिर बाहिरै हिँड्न थाल्यौँ भने त हामी सङ्क्रमित हुन्छौँ, अनि हाम्रो परिवारलाई लाग्छ, अनि सबैलाई लाग्छ नि त समाजमा। खोइ त कुरा बुझेको तैँले?
अरू देशमा जस्तो हाम्रो देशको स्थिति त्यस्तो छैन नि त, हामी कहिलेसम्म बन्धनमा बस्ने त?
त्यस्तो बन्धनमा परियो भनेर हामीले कहिले पनि सोच्नुहुन्न। नेपाल सरकारले जुन लकडाउन गरेको छ त्यो हाम्रै सुरक्षाको लागि गरेको हो। लकडाउन भनेको हाम्रो लागि एउटा औषधि हो। सम्पन्न राष्ट्रहरू कतिपय छन् नि, उनीहरूलाई यो कोरोना भाइरस निर्मूल पार्नको लागि धौधौ परिरहेको छ। उनीहरू स्वास्थ्यको हिसाबले अगाडि छन्, उनीहरू अर्थतन्त्रको हिसाबले अगाडि छन्, तैपनि उनीहरूलाई गाह्रो भइरहेको छ भने हाम्रो जस्तो देशमा जुन हाम्रो स्वास्थ्यको हिसाबले हामी धेरै कमजोर छौँ, हाम्रो अर्थतन्त्रको हिसाबले हामी धेरै कमजोर छौँ, हाम्रो लागि त यो त महामारीको रूपमा फैलिन सक्छ नि। त्यही भएर त सरकारले लकडाउन गरेर हामीलाई सुरक्षित राख्न घरभित्रै बस्नु भनेको हो। नेपालीले कहिले बुझ्ने यो कुरा?
ए त्यस्तो पो रहेछ यो कुरा, मैले त बल्ल पो बुझेँ।
बल्ल कुरा बुझिस्? अनि बिहान उठेर हातमुख साबुन पानीले धोएर सेनिटाइजर लाइस् त, जा हेलमेट र चाबी राखेर आइस् त, म सिकाउँछु। आइस्।
अनि हामीलाई दिउँसभरि घर बस्दा त अल्छी लाउँछ, अनि हामी घर बसेर चाहिँ के गर्न सक्छौँ त?
घरमा बस्दा पुस्तकहरू पढ्न सक्छौँ, कथा कविताहरू लेख्न सक्छौँ, कम्प्युटर चलाउन सक्छौँ, टिभी हेर्न सक्छौँ, आफ्नो परिवारसँग समय बिताउन सक्छौँ, आफूले मन परेको खानेकुराहरू पकाएर खान सक्छौँ र सम्भव भएसम्म हामीले जस्तै सन्देशमूलक भिडियो पनि बनाउन सक्छौँ।